एउटा कुरा नि साथीहरू, भन्छन् नि श्रीमान राम्रो भयो भने घर त्यसै राम्रो हुन्छ भनेर, तर मेरो विचारमा चाहिँ श्रीमान मात्रै राम्रो भएर हुँदैन। घर परिवारमा जति पनि सदस्य हुनुहुन्छ उहाँहरूसँग पनि श्रीमानको जस्तै राम्रो सम्बन्ध, राम्रो व्यवहार हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि मेरो लाइफमा चाहिँ त्यस्तै छ नि त। मेरो घर परिवार चाहिँ एकदम राम्रो हुनुहुन्छ। मेरो मम्मी बाबाले एकदम बुझ्नुहुन्छ मलाई, एकदम धेरै माया गर्नुहुन्छ। त्योभन्दा पनि धेरै मेरो चाहिँ नन्द हुनुहुन्छ। मलाई नन्द भन्दा पनि एकदम अप्ठ्यारो लाग्छ। उहाँ चाहिँ मेरो नानी हुनुहुन्छ। नानी चाहिँ मेरो सबभन्दा मिल्ने साथी जस्तै हुनुहुन्छ क्या। उहाँ एकदम धेरै मिल्नुहुन्छ मसँग। अब घरमा जति पनि सदस्य हुनुहुन्छ उहाँहरूसँग मिलेर बस्ने, कुराहरू सेयर गर्ने त्यो स्वाभाविकै भइहाल्छ। तर पनि म नानीसँग चाहिँ एकदम धेरै, नानीले मलाई बुझ्नुहुन्छ, एकदम धेरै माया गर्नुहुन्छ र मैले पनि एकदम धेरै आफ्नो बहिनी, मेरो बहिनी त छैन तैपनि म तर मेरो नानीलाई चाहिँ बहिनी जस्तै लाग्छ। अनि म एकदम धेरै माया लाग्छ मेरो बहिनी नानीको। अनि घर परिवार पनि उत्तिकै राम्रो हुनुहुन्छ। घर मेरो मम्मी बाबा, मलाई सासू ससुरा भन्न एकदम अप्ठ्यारो लाग्छ। अनि म त मम्मी बाबा नै भन्छु, किनकि म एकदम धेरै भाग्यमानी ठान्छु कि आफूलाई मेरो मम्मी बाबा जस्तो मैले एकदम आफ्नै मम्मी बाबा जस्तो मैले सासू ससुरा पाएको छु नि त। अनि म एकदम धेरै भाग्यमानी छु। अब हजुरहरू भाग्यमानी हुनुहुन्छ कि हुनुहुन्न? को को भाग्यमानी हुनुहुन्छ? म चाहिँ एकदम भाग्यमानी छु र यसमा चाहिँ मैले मेरो श्रीमानलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much, मलाई चाहिँ एकदम धेरै यति राम्रो परिवार दिनुभएकोमा अनि मेरो छोरा दिनुभएकोमा। मेरो छोरा पनि सानो छ, मलाई एकदम धेरै माया गर्छ अनि मलाई पनि एकदम धेरै माया लाग्छ मेरो बच्चाको। अनि म कतैबाट स्कुलदेखि एकदम धेरै कहिले प्रेसर हुन्छ स्कुलको कामको, म स्कुलको कामको प्रेसरले गर्दा थकाइ मार्न चाहिँ म घरमै आउँछु। मलाई घरमै मेरो मम्मी, मेरो नानीहरूसँगै म कुरा सेयर गर्छु। म अरू कसैसँग पनि गर्दैन। अब तपाईँहरूले साथीहरूसँग गर्नुहुन्छ होला, तर मेरो दुःख सुख अनि कुनै पनि रमाइला कुराहरू, राम्रो कुराहरू चाहिँ मैले घरमै आएर मेरो मम्मीलाई, नानीलाई अनि मेरो छोरा ससुराहरूसँग मैले कुरा गर्छु। म एकदम धेरै खुसी लाग्छ कि म मेरो यति राम्रो फ्यामिली पाएको छु मैले। म जति भाग्यमानी त अरू कोही छँदै छैन होला जस्तो लाग्छ। अनि तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू भाग्यमानी हुनुहुन्छ कि हुनुहुन्न म जस्तै? म त एकदम धेरै भाग्यमानी छु। एउटा छोरी मान्छेले आफ्नो बाबाबाट पाउने माया कस्तो हुन्छ भनेर मैले चाहिँ मेरो ससुरा बुवाबाट पाएको छु। अनि मैले मेरो चाहिँ आफ्नो जन्म दिने बाबा कस्तो हुनुहुन्थ्यो अनि माया कस्तो हुन्छ भनेर मलाई केही पनि थाहा थिएन। र मलाई यहाँ चाहिँ मेरो ससुरा बुवा हुनुहुन्छ। उहाँ चाहिँ ससुरा बुवा नभएर मेरो चाहिँ आफ्नै जन्म दिने बाबाभन्दा पनि धेरै बढ्ता हुनुहुन्छ उहाँ चाहिँ। उहाँ मलाई एकदम धेरै माया गर्नुहुन्छ, मलाई पनि एकदम धेरै माया लाग्छ। अनि मलाई चाहिँ गाह्रो भयो भनेर, भोक लाग्यो भनेर म स्कुलदेखि घरभित्र छिर्न नपाउँदै काँक्राहरू काटेर ल्याइदिनु भएको छ, भोक लाग्यो होला भनेर। उहाँले आफै किचनमा गएर अनि काँक्रालाई धोई पखाली गरी काटेर मलाई एक थाली काँक्रा ल्याइदिनु भएको छ। अनि म चाहिँ स्कुलदेखि भर्खरै आएको अनि ड्रेस पनि चेन्ज नगरेर म बाहिर पेटीमा बसेर बाबाले ल्याइदिएको काँक्रा खाँदैछु। मलाई चाहिँ म एकदम आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु कि मैले चाहिँ मेरो ससुरा बुवाकोमा मैले मेरो बाबाको रूप देखेको छु। म एकदम खुसी छु। मैले भनेको हरेक कुरा मान्नुहुन्छ। मलाई खान मन लागेको हरेक चिजहरू ल्याइदिनुहुन्छ। म एकदम धेरै खुसी छु। मलाई एकदम धेरै माया लाग्छ बाबाको। अनि त्यो काँक्रा खाँदै गर्ने बेला फेरि आज मेरो बेबी पनि आइन् अनि उनले पनि काँक्रा खाँदैछिन्। बेबी र मैले चाहिँ मिलेर काँक्रा खाँदैछौँ। अनि बाबालाई दिएको, बाबाले पनि खानुभयो। अनि तिमी खाऊ, म खान्न भन्नुभयो। अनि म चाहिँ कपडा पनि नफेरेर बाहिरै पेटीमा बसेर काँक्रा खाँदैछु मेरो छोरा।
छोरासँग। अनि मेरो छोराले पनि खाँदैछिन्। अनि म मम्मालाई खुवाइदिन्छु भनेर मलाई काँक्रा खुवाउँदैछिन् मेरो छोराले। अनि आमा छोरा भएर चाहिँ त्यो काँक्रा एकदम मिठो भयो। बाबाले ल्याइदिएको काँक्रा, मलाई कस्तो भोक पनि लागिरहेको थियो, थकाइ पनि लागेको थियो। अनि काँक्रा फेरि ल्याइदिनु भयो अनि मलाई एकदम मिठो भयो। म एकदम धेरै खुसी पनि थिएँ, बाबाले ल्याइदिनु भयो, मलाई कति माया गर्नुहुन्छ भनेर। अनि त्यो बाबाले माया गरेको देखेर म एकदम काँक्रा नमिठो भए पनि म मिठो मानेर त्यो काँक्रा चाहिँ खाएँ। म जस्तै भाग्यमानी तपाईँहरू को को हुनुहुन्छ? मेरो जस्तै ससुरा बुवा हजुरहरूले पाउनु भएको छ कि छैन? मैले त ससुरा बुवाको रूपमा बाबा देखेको छु।